हेलो एभ्रिवान, आजको भिडियोमा स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीबाट स्याम्पलिङ डिस्ट्रिब्युसन एन्ड इस्टिमेसनबाट चाहिँ हामी इक्जाममा सोधेको ओल्ड क्वेसन सोलुसन गर्न गइरहेका छौँ। हाम्रो स्याम्पलिङ डिस्ट्रिब्युसन एन्ड इस्टिमेसनबाट करिब दुईवटा क्वेसन चाहिँ आउँछ। दुईवटा क्वेसन भनेको 7 र 8 मार्क्समा आयो भने टोटल हाम्रो 15 मार्क्सको चाहिँ यो च्याप्टरबाट सोधिराखेको छ है। आज हामी लगभग 2, 3 वा 4वटा क्वेसन चाहिँ इक्जाममा सोधेको क्वेसन सोल्भ गर्छौँ। त्यति भइसकेपछि हामीले यहाँभन्दा अगाडिको पार्टमा पनि एउटा खालको क्वेसनहरू सोल्भ गरिसकेको छौँ, त्यहाँबाट एउटा क्वेसन आउँछ र आज अलिकति फरक टाइपको क्वेसन छ, यहाँबाट पनि एउटा क्वेसन आउने सम्भावना हुन्छ। यदि तपाईँलाई यो हाम्रो स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीबाट इक्जाममा सोधेको न्यू सिलेबस अनुसारको सबै क्वेसनहरूको सोलुसन आवश्यक पर्छ भने चाहिँ मलाई वाट्सएप गर्नुहोला 9844845348मा। त्यसको सर्टेन कस्ट रहेको छ, एकदम मिनिमम कस्ट छ र तपाईँलाई न्यू सिलेबस अनुसारको र आवश्यक पर्ने ओल्ड सिलेबसमा भएको पनि केही क्वेसन त्यही क्वेसन हो, कुनै कुनै रिपिटेड हुने र न्यू सिलेबसमा भएको क्वेसनहरू सोल्भ गरेको पिडिएफ मसँग छ, मैले आफैले सोल्भ गरेको। जुन कुरा तपाईँले भिडियोमा चाहिँ पाउनुहुन्छ हैन, अब भिडियो हेर्न कसैलाई अल्छी लाग्छ, सबै पिडिएफबाट पढ्छु भन्नेले चाहिँ 9844845348मा चाहिँ तपाईँले वाट्सएप गरेर मलाई डाइरेक्टली माग्न सक्नुहुन्छ। यसमा तपाईँले जुन जुन मैले भिडियोमा बनाएर राखिदिएको छु त्यो सबै पाउनुहुन्छ है, सबै एउटै पिडिएफमा पाउनुहुन्छ र त्यसको क्वेसनहरू सबै छ एकदम है। यति भइसक्यो तपाईँलाई पुग्छ, इनफ हुन्छ है एक्जामको लागि। ल तपाईँलाई यो पिडिएफ चाहिन्छ भने चाहिँ यसमा म्यासेज गर्नु होला है त, स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीको लागि। ल हामीलाई क्वेसन सोधेको छ 2020 को फलको क्वेसन हेर्छौँ र यो यस्तो खालको क्वेसन पहिला हामी 2 स्याम्पलवाला हेर्छौँ है, साइज 2 वाला, त्यसपछि 3 वाला चाहिँ हाम्रो फेरि नयाँ सिलेबस अनुसार सोधेको छ। यो क्वेसन पनि हाम्रो सोध्न सक्छ, किनभने सिलेबसमा भएको कुरा ओल्ड क्वेसन भए पनि सोधिदिन सक्छ नि त है त। ल consider a population of 5 unit with 4, 2, 10, 6 and 8, show that the sample mean of size 2 is unbiased estimator of population mean भनेर क्वेसनले सोधेको छ। यो भनेको चाहिँ हामीलाई प्रुभ गर्नुपर्ने जस्तै सोधेको छ है त। So that the sample mean, अब हामीले के गर्नुपर्छ भन्दा एउटा स्याम्पल मिन निकाल्नु पर्ने हुन्छ हैन, एउटा स्याम्पल मिन निकाल्छौँ, एउटा पपुलेसन मिन निकाल्छौँ, त्यसपछि दुइटै बराबर भयो भने अनबायस्ड भनेर भन्छौँ है। ल सबैभन्दा पहिला गिभन लेखौँ। पपुलेसन साइज दिएको छ, हेर्नु त पपुलेसन साइज भनेको 5 दिएको छ पपुलेसन साइज, अनि स्याम्पल साइज भनेको जुन हामीले यो पपुलेसन साइजबाट जुन बनाउँदैछौँ त्यहाँभित्रको त्यो साइज भनेको चाहिँ हाम्रो स्याम्पल साइज भयो। टोटल 5वटा छ, 5वटाबाट हामीले दुईवटा बनाऊ भनेको छ नि त क्वेसनले त है। यो भनेको हाम्रो स्मल यान हुने भयो। अब पोसिबल स्याम्पल भनेको यहाँबाट हामीले कति बनाउन सक्छौँ, दुई दुईवटा नम्बर लिएर अथवा दुई दुईवटा जोडा लिएर हामीले कतिवटा स्याम्पल बनाउन सक्छौँ भनेर निकाल्ने फर्मुला जहिले पनि क्यापिटल एन सी स्मल एन हुन्छ है त। क्यापिटल एन सी एन हुन्छ। 10वटा जोडा हामी बनाउन सक्छौँ जुन बनाएर हामी देखाउन सक्छौँ है त। यसरी हामीले निकाल्नु पर्यो, एन सी एन गरेर 10वटा भयो। पपुलेसन युनिट भनेको 2 4 6 8 5 जम्मा 5वटा छ। अब यसलाई एरेन्ज गरेर राखे मात्र है, अगाडि 4 6 8 यताउति दिएको थियो, यसलाई एरेन्ज गरेर मात्र राखेको, केही फरक परेन। अब स्याम्पल हेर्नु त, अब यसरी लेख्नु पऱ्यो सिरियल नम्बर, स्याम्पल र स्याम्पल मिन, यो गर्न सकिहाल्छौँ। 10वटा भनेको छ नि, 10वटा अब कुन कुन बनाउने हेर्नु है त, विदाउट रिपिटेसन हुनु पऱ्यो। हेर्नु त यहाँबाट कति कति बनाउन सकिन्छ, यहीँबाट हेर्न सकिन्छ। एउटा 2 4 2 6 2 8 2 10 यति भयो। त्यसपछि यसको काम 2 6 2 8 2 10, किनभने 2 4 बनाउनु 4 2 भइसकेको छ नि त अगाडि, त्यही भएर 4 2 बनाउनु भएन, यति भयो। त्यसपछि 6 8 6 10, त्यसपछि 8 10, हेर्नु त त्यही लेखेको 2 4 2 6 2 8 2 10, त्यसपछि 4 को पालो 4 6 अगाडि अगाडि जाने क्या, यो लिँदाखेरि यहाँभन्दा अगाडिको, यो लिँदाखेरि यहाँभन्दा अगाडिको, पछाडि नफर्किने, त्यति बुझे भइहाल्यो। त्यसपछि स्याम्पल मिन भनेको यसको बिचको त हो नि होइन, स्याम्पल मिन भनेको त 2 4 को बिचमा 3, अब यसको बिचको भनेको 4, यसको बिचको जे होस् यो दुइटालाई डिभाइड यो दुइटालाई जोडेर डिभाइड 2 गऱ्यो भने जे आउँछ त्यो भनेको हाम्रो स्याम्पल मिन हुने भयो है त। ल सबैको यसै गरी निकाल्नु पर्यो स्याम्पल मिन। अब स्याम्पल मिन निकालिसकेपछि तपाईँले पपुलेसन मिन निकाल्नको लागि त तपाईँलाई जुन दिएको छ हुन्छ नि, पपुलेसन साइज दिएको छ नि तपाईँलाई, यो पपुलेसन साइज सबै जोडेर तपाईँलाई 1 2 3 4 5 ले डिभाइड गर्नुभयो भने पपुलेसन मिन आयो। अब स्याम्पल मिन निकाल्नको लागि यो सबै जोडेर यसैले डिभाइड गर्ने हो। यहाँ कतिवटा छ भनेर 10वटा छ, 10वटाले डिभाइड गर्ने। हेर्नु त मिन अफ स्याम्पल मिन भनेको सबै जोड्ने, यो हाम्रो यो स्याम्पल मिन हो नि त, यसकै फेरि मिन निकाल्नु पर्यो भने मिन अफ स्याम्पल मिन भनेको यसकै फेरि मिन निकाल्नु पर्यो भने सबै जोडिदिने, 10ले डिभाइड गरिदिने, किनभने 10वटा छ अब भनेपछि 10ले डिभाइड गर्छौँ। हेर्नु त, 10ले डिभाइड गर्दाखेरि पनि 6 नै आयो। कति सजिलो छ क्वेसन। ई अफ एक्स भनेर भन्छौँ यसलाई। अब mean of sample mean E of X is equal to population mean, population मिनलाई म्यु भनेर भन्यो है। ल, यो बराबर छ भनेपछि यसको आन्सर के लेख्नु पऱ्यो त? Hence sample mean is unbiased estimator of population mean भनेर भनेको छ। क्वेसनले सो गरेर भनेको छ। हाम्रो दुईवटा इक्वल आयो भने हाम्रो सो भइहाल्यो है त। यति सजिलो क्वेसन पनि सोधेको हुन्छ। ल, अब एउटा अर्को क्वेसन गर्छौँ जुन यस्तै खालको क्वेसन छ है त। त्यति अब चाहिँ स्याम्पल मिन भनेको जुन छ त्यो 3 हुन्छ। ल, यो चाहिँ हाम्रो न्यू सिलेबसमा सोधेको छ। हेर्नु त, 3 भनेर सोधेको छ न्यू सिलेबसमा र ओल्ड सिलेबसमा 2 मात्र छ, त्यति मात्र फरक छ। ल, अब यो क्वेसन हेरौँ। A population consist of the values 7, 6, 8, 4 and 10. Prove that the sample mean of size 3 is unbiased estimate of population mean भनेर क्वेसन सेम हो है, क्वेसन एकदमै सेम हो। कहिलेकाहीँ भेरिएन्स निकाल भनेर सोधेको हुन्छ, भेरिएन्स निकाल भन्यो भने चाहिँ एउटा थप्ने मात्र हो, त्यति मात्र फरक हो। हेर्नु त, पपुलेसन साइज दिएको छ तपाईँलाई 5, टोटल 5 दिएको छ, 1 2 3 4 5। अनि स्याम्पल मिन भनेको स्मल एन तपाईँलाई 3 दिएको छ। अनि पपुलेसन मिन निकाल्न सकिहाल्नुहुन्छ होइन, सबै जोडेर जति नम्बर छ त्यतिले डिभाइड गर्नुभयो भने तपाईँको पपुलेसन मिन आउँछ। अब यहाँबाट स्याम्पल साइज हामीलाई दिएको छ। अनि पोसिबल स्याम्पल साइज भनेको number of possible sample size तिनवटाको बनाउँदाखेरि number of possible sample size कति हुन्छ भनेर निकाल्नको लागि त फर्मुला त त्यही हो हाम्रो, क्यापिटल एन सिएन 5 C 3 गर्नुभयो भने 10 हुन्छ। 10वटा चाहिँ हामी बनाउन सक्छौँ है, 10वटा बनाउन सक्छौँ। अब एकदम इजी तरिकाले हेर्नु त, अघिकै तरिकाले फेरि हेर्नु त, यसमा कसरी 10वटा बनाउने। 7 6, अब तिनवटाको बनाउनुपर्छ, अघि दुईवटाको थियो, अब तिनवटाको 7 6 8, 7 6 4, 7 6 10, यसरी बनाउँछौँ। यसरी लगभग सबै 10वटा जति आउँछ। हेर्नु त, 7 6 8 7 6 दुईवटा सेम छ नि त, 7 6, त्यसपछि अगाडि बढ्दै जाने 7 6 4 7 6 10, अब सक्यो। त्यसपछि अब 7 पछि 8 सुरु गर्ने, 7 8, त्यसपछिको भनेको कुन हो, 7 8 4, त्यही 7 8 10। जे होस् रिपिटेसन हुनु भएन, बाँकी सबै हुने भयो। 7 4 10 अनि 6 8 10, 6 8 4, 8 4 10, 6 4 10 है त। हाम्रो नम्बर हेर्नु त, नम्बर भनेको त हाम्रो कति छ, 7 6, सबै लेखिदिन्छु है त, 7 6 8, 7 6 8 4 र 10 त हो नि होइन, 4, 10 पाँचवटा। अब हेर्नु त, 7 6 8 7 6 8, यहाँ पनि हेर्नु, यता दुईवटा ठाउँ हेर्नु है त, 7 6 8 7 6 8, त्यसपछि 7 6 4 7 6 4, रिपिटेसन कुनै हुँदैन, 7 6 10 7 6 10 सक्यो। अब त्यसपछि 7, अब यता जाउँ, 7 8 4 7 8 4 7 8 10 7 8 10, त्यसपछि सक्यो नि त। अब त्यसपछि फेरि यसलाई जानु पऱ्यो, 7 4 10 7 4 10 भयो। त्यसपछि 7 4 10 सकिसकेपछि अब यसको यो यसले त सबैलाई गरिसक्यो नि त, सबै गरिसकेपछि अब 6मा जानु पऱ्यो, 6 8 4, हेर्नु त, 6 8 4 तल लेखेको छ, तल माथि पऱ्यो होला, 6 8 4, त्यसपछि 6 8 10 पनि होला, 6 8 10 छ, 6 8 4 6 8 10, यो पनि सक्यो। भनेपछि अब चाहिँ जानु पऱ्यो हामीले 8मा, 8 4 10 8 4 10, हेर्नु त, 8 4 10 छ, 8 4 10 अनि 6 4 10, यो अगाडिको भइहाल्यो तल माथि मात्र है, रिपिटेसन गर्नु भएन, अरू 10वटा त हुने भइहाल्यो नै। अब यसको मिन निकाल्न सकिहाल्नुहुन्छ, यो सबैलाई जोडिदिनुहोस्, 3ले डिभाइड गरिदिनुहोस्, किनभने 3वटा छ, यो सबैलाई जोडिदिनुहोस्, 3ले डिभाइड गरिदिनुहोस्, जोडिदिनुहोस्, 3ले डिभाइड गर्नु, सबैलाई त्यही गर्नु ल। त्यसपछि अब हेर्नु त, मिन अफ स्याम्पल मिन भनेको त के हो, फेरि सेम अगाडिको क्वेसन हो क्या यो, सबैलाई जोडिदिनुहोस्, 3ले डिभाइड के अरे 10ले डिभाइड गरिदिनुहोस्, 10वटा हो नि त अहिले टोटल, 1 2 3 4 5 6 7 8 9 10वटा, किनभने यहाँ हेर्नु त 10वटा छ सिरियल नम्बर, स्याम्पल साइज भने पनि भयो, स्याम्पल साइज 10वटा छ टोटल भनिसकेपछि नम्बर अफ पोसिबल स्याम्पल साइजले डिभाइड गर्नु पर्यो भनेको 10। यो सबैले डिभाइड गर्दाखेरि तपाईँको कति आउनु पर्यो यदि प्रुभ हुनको लागि, हाम्रो अगाडि कति आएको थियो, 7 आएको थियो भने अहिले पनि 7 आउनु पर्यो, जुन 7 आयो हाम्रो, यसलाई हामी भन्छौँ mean of sample mean. Mean of sample mean चाहिँ हाम्रो अहिले केसँग बराबर भयो, पपुलेसन मिनसँग। पपुलेसन मिनसँग बराबर भयो भने हामी के भन्न सक्छौँ त, population mean and sample mean are बराबर। त्यही भएको कारणले गर्दाखेरि sample mean is unbiased estimate of population mean भनेर चाहिँ हामी कन्क्लुड गर्न सक्छौँ है त। यस्तो खालको क्वेसन सोधेको छ, यो दुईवटा क्वेसन भयो। अब एउटा क्वेसन भनेको चाहिँ हामीले जुन अगाडिको पार्टमा गरेको थियौँ त्यसमा एउटा अलिकति छुटेको थियो, त्यो क्वेसन पनि मैले यसमा इन्क्लुड गर्ने कोसिस गरेँ। यति भइसकेपछि हाम्रो लगभग लगभग यहाँबाट सोध्ने क्वेसन सबै कभर भयो है त। ल, यो क्वेसन हेरौँ। Random sample of 500 apples was taken from a large consignment and 60 were found to be bad. Obtain the 95% and 99% confidence limit for the percentage number of good apples in the consignment भनेर सोधेको छ। तपाईलाई लाग्न सक्छ प्रत्येक क्वेसन पढ्दाखेरि फरक फरक टाइपको लाग्न सक्छ है, कसरी सुरु गर्ने भन्ने कुरा अलिकति गाह्रो लाग्न सक्छ। त्यसको लागि क्वेसनमा जुन जुन दिएको हुन्छ त्यो लेख्न सुरु गर्नुहोस् क्या तपाईँले है। लेख्न सुरु गर्यो भने अलिअलि आइडिया आउँदै जान्छ। हेर्नु त, स्याम्पल साइज दिएको छ हामीलाई, टोटल ऱ्यान्डम स्याम्पल भनेको छ 500 ऱ्यान्डम स्याम्पल दिएको छ, स्याम्पल साइज भइहाल्यो। नम्बर अफ डिफेक्टिभ एप्पल भनेर तपाईँलाई क्वेसनले दिएको छ। अनि सोध्न चाहिँ के सोधेको छ भन्दाखेरि obtain the 95 and 99% confidence limit for the percentage number of good apple सोधेको छ नि। जुन सोधेको छ त्यसलाई तपाईँले एक्स डिनोट गर्नु, जहिले पनि विचार गर्नुहोस् है त। तपाईँलाई हेर्नु त डिफेक्टिभ एप्पल भनेको त 60 भनेको छ, त्यहाँ जुन 500वटा एप्पल लियो त्यो 500वटा एप्पलमा 60वटा डिफेक्टिभ छ र बाँकी हेर्नु त 60वटा डिफेक्टिभ भइसकेपछि बाँकीको 440 त हाम्रो के छ त गुड छ नि त, अथवा not defective अथवा not number of good apple भनेर भन्न सक्यो नि त। जुन क्वेसनले सोधेको छ त्यसलाई एक्स डिनोट गर्नु, यति मात्र बुझ्नु। क्वेसनले सोधेको भनेको गुड एप्पलको बारेमा सोधिरहेको छ भनेपछि एक्स गुड एप्पल नै सोध्नुहोस्। अब यसलाई एक्स भनेर भनिदिनु भयो भने यो भनेको त एन माइनस एक्स त हो नि होइन, 500 माइनस यो गर्नुभयो भने 60 त आउँछ नि है। ल यति गर्न सक्नुभयो। त्यसपछि स्याम्पल प्रोपोर्सन, अब हामीलाई एक्सको भ्यालु र एनको भ्यालु हामीसँग छ भने अब हामी स्याम्पल प्रोपोर्सनको कुरा गर्छौँ जहिले पनि है। यो स्याम्पल प्रोपोर्सनको कुरा त हामी अब पछाडि हाइपोथेसिस पढ्दाखेरि त कति गर्छौँ कति गर्छौँ होइन। अब यसमा पनि तपाईँले बुझिराख्नुपर्ने हुन्छ। तपाईँलाई यसमा कुनै मिनको कुरा गरेको छैन अनि तपाईँलाई स्याम्पल साइज दिएको छ, त्यहाँभित्रको केही अब कुनै डिफेक्टिभ यसरी सोधेको छ भने मिन भनेको छैन भने बुझ्नुहोस् स्याम्पल प्रोपोर्सन निकाल्नुपर्ने हुन्छ। स्याम्पल प्रोपोर्सन हामी पी भनेर डिनोट गर्छौँ, जसको भ्यालु एक्स बाई एन नै हुन्छ। Formula x by n, x भनेको तपाईँलाई दिएको छ हेर्नु त, यो भनेको एक्स हुन्छ जुन सोधेको छ यो एक्स, एन भनेको छँदैछ, एक्स बाई एन गरेर पपुलेसन प्रोपोर्सन निकाल्न सक्नुहुन्छ तपाईँले। हेर्नु proportion of good apple in sample, अब पी निकालिसकेपछि तपाईँले क्यू निकाल्न सक्नुहुन्छ, पी र क्यू चाहिन्छ, क्यू भनेको त 1 माइनस पी त हो नि होइन, 1 माइनस पी गरेर क्यू निकाल्न सक्नुभयो। क्यू भनेको 1 माइनस पी हुन्छ। अब यो फर्मुलामा आवश्यक पर्ने भएको कारणले गर्दाखेरि यो स्ट्यान्डर्ड इरोर निकाल्नको लागि हामीलाई विभिन्न फर्मुला हुन्छ है। अगाडि हामीले एस बाई रुट एन भनेर पनि फर्मुला युज गरेको थियौँ है। अब हामीलाई पी र क्यूको रिलेसन थाहा छ र त्यसको भ्यालुहरू पनि दिएको छ भनिसकेपछि स्ट्यान्डर्ड इरोर निकाल्ने फर्मुला जहिले पनि हुन्छ पिक्यू डिभाइड बाई एन, यो भनेको रुटभित्र हुने भयो। यो स्याम्पल इरोर अफ पर्सेन्टेज, यो चाहिँ हाम्रो पपुलेसन प्रोपोर्सनमा हुने भयो है त। ल अब यति दुइटै भ्यालु छ, यसको भ्यालु पनि छ, यसको भ्यालु पनि छ, राखिदिनुहोस्, डिभाइड बाई यो एनको भ्यालु पनि छ, राखिदिनुहोस्, स्ट्यान्डर्ड इरोर आइहाल्यो है। यति मात्र फरक हो कि, यति मात्र भनेको यति निकाल्नको लागि पिक्यू निकाल्छौँ, पिक्यूको लागि एन र एक्स दिएको छ है। फोर 95% कन्फिडेन्स, दुईवटा क्वेसन सोधेको छ, 95%को लागि निकाल्छौँ यसलाई। 95%को लागि फर्मुला त यही हो, हेर्नु त अगाडि हामीले जसरी गरेको थियौँ सेम त्यही हो, फर्मुला त्यही हो। अब यहाँबाट आउने भनेको 0.05 नै हो। अनि यो टेबल हेर्ने भनेको जहिले पनि जेड अल्फा बाई 2, किनभने एनको भ्यालु हाम्रो ग्रेटर देन 30 छ है त। यसको भ्यालु यसरी हेर्छौँ। अब यसको भ्यालु हेर्ने तरिका त फेरि अगाडिको क्वेसन पनि यदि हेर्नु भएको छ भने 0.05 थियो, 0.05को लागि सधैँ हुने भनेको त भ्यालु त्यही 1.96 नै हो। तपाईँले अब त याद गर्दै हुन्छ, यो 0.05 छ भनेपछि जेड अल्फा बाई 2को भ्यालु हेर्नु त 5 छ नि त, यो 5% भनेको 0.05 हो। अनि टु टेल टेस्ट हेर्नुपर्ने हुन्छ, जेड अल्फा बाई 2को भ्यालु जहिले पनि 1.96 हुन्छ है त। ल 1.96 भयो। अब फर्मुला भनेको के हुने भयो, अगाडि हाम्रो एक्स बार प्लस हुन्थ्यो भने अब पपुलेसन प्रोपोर्सनवाला हुने भयो है, P plus minus Z alpha by 2 standard error है, यति मात्र फरक है यो फर्मुला। यसको ठाउँमा हाम्रो एक्स बार, अहिले एक्स बार दिएको छैन, पपुलेसन प्रोपोर्सन दिएको छ, यो भ्यालु हुने भयो plus minus Z alpha by 2 standard error. यसको भ्यालु हामीले निकालेको छौँ, हेर्नु त यसको भ्यालु निकालेको छौँ, जस्ट भ्यालु राखिदिनुहोस्। अब एकचोटि माइनस गरेर भ्यालु लेखिदिनुहोस्, एकचोटि प्लस गरेर भ्यालु लेखिदिनुहोस्, यही नै हाम्रो फाइनल आन्सर हुने भयो। यो 95%को लागि भयो। अब 99%को लागि फेरि सोधेको छ भने चाहिँ सेम तरिका त हो नि होइन। 99%को लागि पनि हामी फर्मुला भनेको 100 into 1 minus alpha is equal to जति दिएको छ त्यति राखिदिनुहोस्, अनि अल्फाको भ्यालु आउँछ 0.01। यसको लागि फेरि तपाईँले जेड स्कोर टेबल हेर्दाखेरि हाम्रो 0.01को लागि हेर्नु पऱ्यो। 0.01 भनेको 1% हो, 1% भनेको 2.58, हेर्नु त 2.58। जेड स्कोर टेबलमा जेड अल्फा बाई 2 नै हेर्नु पऱ्यो, 1% भनेको 0.01 भनेको 2.58, 2.58।
है। यो यहाँ हेर्नु पऱ्यो। फेरि फर्मुला भनेको त्यही हो, जस्ट यसको ठाउँमा मात्र यति भ्यालु हुने भयो। एकचोटि माइनस गरेर सुरुमा लेखिदिनुहोस्, प्लस गरेर त्यसपछि लेखिदिनुहोस्, हाम्रो आन्सर सकिन्छ है त। यति गरिसकेपछि हाम्रो स्याम्पलिङ डिस्ट्रिब्युसन एन्ड इस्टिमेसनबाट पनि लगभग 50 मार्क्स चाहिँ कभर हुन्छ। यति नै क्वेसन सोध्ने हो है, यस्तै खालको यसकै वरिपरिको क्वेसन सोध्ने हो। यो क्वेसनलाई चाहिँ तपाईँले बिगार्न भएन है त। ल यति नै गर्छौँ। अब हामी नेक्स्ट पार्टमा चाहिँ अब हाइपोथेसिस च्याप्टर पढ्छौँ। हाइपोथेसिसबाट 22 नम्बर जति आइरहेको छ, 3वटा क्वेसन एकदम इम्पोर्टेन्ट छ, रमाइलो गरेर पढ्छौँ। त्यो चाहिँ अलिकति सजिलो पनि छ, मार्क्स क्यारी गर्न सजिलो छ है त। ल आज यति नै गरौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, यस्तै खालको भिडियोहरू फेरि आउँछ। Thank you everyone.